दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि प्रमुख खबर अपडेटको साथमा हामी यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। विशेष गरी निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन पक्ष नेतृत्व नै आधिकारिक काङ्ग्रेस घोषणा गरेपछि देउबा पक्ष असन्तुष्टि बनेको छ। यस विषयमा महत्त्वपूर्ण जानकारी यहाँहरूको माझमा गराउनेछौँ। त्यस्तै देशलाई आगो लगाउनेहरूलाई चुनावबाटै पाखा लगाउनुपर्छ, केपी ओलीको बालेन शाह लक्षित टिप्पणी पनि आजकै समाचारमा यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ। त्यस्तै निर्वाचन नजिकीसँगै राजनीतिक वृत्त तातिएको छ। यस विषयमा निर्वाचनसँग सम्बन्धित विशेष खबर अपडेटहरू आजकै समाचारमा उठान गर्नेछौँ। अन्तिमसम्म भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। समाचारको सुरुमा नेपाली कङ्ग्रेसको प्रसङ्ग। निर्वाचन आयोगले नेपाली कंग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता प्रदान गरेको छ। आयोगको हिजो बसेको बैठकले थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिने निर्णय गरेको हो। यो निर्णयसँगै नेपाली कंग्रेसको चुनाव चिन्ह रुख र चार तारे झण्डासहित आधिकारिक कंग्रेसको सभापति गगन थापा बनेका छन्। शेरबहादुर देउवा नेतृत्वको तत्कालीन संस्थापन पक्ष अब पार्टी र चुनाव चिन्हविहीन बनेको छ। उक्त पक्षलाई आयोगले दलको नाम र चुनाव चिन्ह रोज्न समय दिनेछ। आयोग स्रोतले भनेको छ, विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिले दिएको विवरण अनुसार अद्यावधिक गर्ने निर्णय भएको छ। दर्शकवृन्द, आधिकारिक कंग्रेस अब गगन पक्ष भएका छन्। यस विषयमा यहाँहरूको धारणा के छ, कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै अर्को प्रसङ्ग, निर्वाचन आयोगले गगन थापा नेतृत्वको कंग्रेसलाई आधिकारिकता दिएपछि देउवा पक्षले त्यसलाई अस्वीकार गरेको छ। देउवा पक्षका नेता पूर्णबहादुर खड्काले निर्वाचन आयोगले षड्यन्त्रपूर्वक निर्णय गरेको आरोप लगाएका छन्। उनले कानुनी र राजनैतिक दुवै लडाईँ लड्ने बताए। हामी वैधानिक कानुनी लडाईँ सबै लड्छौँ। यो निर्णय धेरै समय अघिदेखि नै सेटिङ भएको भनिएका छन्। ती सबै कुरा चिर्दै आएको छ। उनले पत्रकारहरूसँग भने, एक पक्षले दावी गरेको आधारमा गरिएको निर्णय प्रक्रियागत रूपमा त्रुटिपूर्ण छ, षड्यन्त्रपूर्वक भएको निर्णय खारेज गर्छौँ, उनले भनेका थिए। उनले निर्वाचन आयोगले आधिकारिक कानुनी रूपमा निर्वाचित समितिलाई एक पटक नबोलाई निर्णय गरेकोमा असन्तुष्टि जनाए। निर्वाचन आयोगले शुक्रबार साँझ विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वलाई वैधानिकता दिएको थियो। त्यस्तै यता नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले विधि र प्रक्रियाका आधारमा निर्वाचन आयोगले निर्णय गरेको बताएका छन्। आयोगले विशेष महाधिवेशन पक्षधरलाई मान्यता दिएसँगै सामाजिक सञ्जाल फेसबुकबाट लाइभ गर्दै शर्माले नवीन काङ्ग्रेसको सुरुवात भएको बताएका छन्। सबै अग्रज नेताहरूलाई अनुरोध गर्न चाहन्छु, विधि र प्रक्रियाको बाटोबाट जे निर्णय भएको छ त्यसबाट नवीन काङ्ग्रेसको सुरुवात भएको छ, उनले भनेका छन्। अब आवेग बिर्सिनुपर्छ, एकताबद्ध भएर अगाडि बढ्नुपर्छ, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले पार्टीमा कसैलाई काखा पाखा नगरिने बताएका छन्। निर्वाचन आयोगले थापा नेतृत्वको समूहलाई आधिकारिकता दिएपछि हामीसँग कुराकानी गर्दै थापाले भने, हामी कसैलाई काखा पाखा गर्दैनौँ। काङ्ग्रेस पार्टी भृकुटी मण्डपमा आयोजित विशेष महाधिवेशनमा नआउनेको पनि हो। उनले थपे, टिकट वितरणमा कसैले हारेको महसुस गर्नु पर्दैन। जित र हारको रूपमा लिएर जाने अवस्था सृजना हुँदैन। कसैलाई प्रतिशोध राखिँदैन। सभापति थापाले यसअघि तोकिए अनुसार वैशाखमै नियमित महाधिवेशन गर्न आफू प्रतिबद्ध रहेको पनि बताए। त्यस्तै अर्को प्रसङ्ग, निर्वाचन आयोगले नेपाली कंग्रेसको आधिकारिकता गगन थापा पक्षलाई दिएकोमा एमालेका सचिव महेश बस्नेत क्रुद्ध बनेका छन्। लोकतन्त्र र विधिको शासनमाथि नाङ्गो प्रहार भएको उनको टिप्पणी रहेको छ। सामाजिक सञ्जालमा स्टाटस लेख्दै महेशले आक्रोश पोखेका हुन्। उनले निर्वाचन आयोगमा वैदेशिक हस्तक्षेपको नाङ्गो नाश देखिएको कडा प्रतिक्रिया दिएका छन्। उनले लेखेका छन्, नेपाली कंग्रेसको आधिकारिकता विभाजित गगन थापा पक्षलाई निर्वाचन आयोगले दिनु लोकतन्त्र र विधिको शासनमाथिको नाङ्गो प्रहार हो। निर्वाचन आयोग जस्तो संवैधानिक निकायमै वैदेशिक हस्तक्षेपको नाङ्गो नाच देख्नु अत्यन्तै विडम्बनापूर्वक र चिन्ताजनक विषय हो। यस्तो परिस्थितिमा लोकतन्त्र, संविधान र राष्ट्रियताका पक्षधर सम्पूर्ण शक्तिहरू एकजुट भई वैकल्पिक प्रायी आन्दोलनमा उत्रिनु अपरिहार्य भएको उनको भनाइरहेको छ। यता निर्वाचन आयोगले शेरबहादुर देउवा पक्षले अर्को दल दर्ता गर्न चाहेमा मौका दिने भएको छ। आयोगको शुक्रबार साँझको बैठकले गगन थापालाई आधिकारिक काङ्ग्रेस सभापतिको रूपमा अद्यावधिक गर्ने निर्णय गरेको छ। यो निर्णयसँगै औपचारिक रूपमा काङ्ग्रेस दुई फ्याक भएको छ। आयोगले देउवा पक्षले चाहेमा दल दर्ताका लागि सीमित अवधि दिने बारे लचिलो हुने समेत निर्णय गरेको बताइएको छ। देउवा पक्षले गगन नेतृत्वको काङ्ग्रेसमै रहन नचाहेमा दल र चुनाव चिन्ह नयाँ प्रदान गर्नुपर्ने कानुनी व्यवस्था छ।
यता झापा 5बाट उम्मेदवारी दिने तयारीमा रहेका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले काठमाडौँको क्षेत्र नम्बर 2 पनि होल्ड गरेका छन्। यसअघि रासोपाकी सोभिता गौतमले चुनाव जितेको यो क्षेत्रमा बालेनले आफ्नो निकट उम्मेद्वारका लागि सुरक्षित राखेको चर्चा छ। अघिल्लो आम निर्वाचनमा भर्खर स्थापना भएको रासोपाले पूर्णतया अपरिचित सोभितालाई काठमाडौँ 2 मा उम्मेद्वार बनाएको थियो। त्यसबेला उनी मात्र 27 वर्षकी थिइन्। कानुनकी विद्यार्थी सोभिताले चाँडै नै आफूलाई अब्बल उम्मेद्वारका रूपमा उभ्याउन सफल भइन् र निर्वाचनमा सनसनी जित निकालिन्। उनले 15,229 मतले चुनाव जित्दा एमालेका मणिराम भुयालले 11,555 मतका साथ दोस्रो भएका थिए। चुनावमा विजय पश्चात सोभिताले आफ्नो छविमा आँच आउन दिइनन्। संसदभित्र र बाहिर पनि उनी निकै प्रभावशाली भूमिका निभाउँदै आएकी छिन्। यो 3 वर्षमा उनले एक बौद्धिक र तार्किक नेतृत्वको पहिचान बनाउन सफल भएकी छिन्। रासोपाका प्रभावशाली नेतृहरूको सूचीमा उनी अग्रपंक्तिमा आउँछिन्। आउँदो चुनावमा पनि काठमाडौँ 2 नै उम्मेद्वारका लागि इच्छुक थिइन् सोभिता। रासोपाले पनि उनलाई यही क्षेत्रबाट दोहोर्याउने तयारी गरेको थियो, तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन र शाहसँग एकता पश्चात ट्विस्ट आएको छ। बालेनले काठमाडौँ 2लाई आफ्नो कोटामा राख्न चाहे। यता काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले राजीनामा दिएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन लड्नका लागि प्रमुख पाण्डेले राजीनामा बुझाएको महानगरको प्रशासन विभागका प्रवक्ता ध्रुव कुमार काफ्लेले बताएका छन्। उनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई समक्ष राजीनामा पत्र बुझाएर पनि स्वीकृत हुन बाँकी रहेको छ। राजीनामा स्वीकृतिका लागि अधिकृत गुरागाईले मेयर बालेन शाह समक्ष सिफारिस गर्नेछन्। उनलाई मेयर शाहले काठमाडौँ 4बाट उम्मेद्वार बनाउने तयारी गरेको चर्चा चुलिएको छ। यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले चितवन आएर चुनाव हुनेमा ढुक्क हुन अनुरोध गरेका छन्। उनले हिजो भरतपुर महानगरपालिकाको प्रशासकीय भवनको उद्घाटनपछि चुनाव हुने नहुने बारे सबैको मनमा प्रश्न जन्मिएको भन्दै सरकार, राजनैतिक दलहरू र नेपालको विषयमा चासो राख्ने कूटनीतिक क्षेत्रले पनि निर्वाचन चाहेको भन्दै निर्वाचन हुनेमा ढुक्क हुन आग्रह अनुरोध गरेका हुन्। हामी अहिले निर्वाचनको मुखमा छौँ। मानिसहरू सबैले सोधिराख्छन्, हुन्छ त चुनाव? मैले भने चुनाव हुन्छ, प्रचण्डले भने। पहिला संविधान सभा चुनावको बेला पनि भोलि चुनाव छ, अघिल्लो दिनसम्म पनि हुन्छ र हुँदैन भन्ने थियो, तर चुनाव भयो, अहिले पनि चुनाव हुन्छ। उनले निर्वाचन आयोगमा समानुपातिक लिस्ट पनि गइसकेको अवस्था, प्रत्यक्ष निर्वाचनको मनोनयन गर्ने दिन पनि नजिक आइसकेको अवस्था रहेको बताउँदै आफ्नो पार्टीले प्रत्यक्षतर्फ टिकट बाँड्न पनि थालेको उनको भनाइरहेको थियो। यता काङ्ग्रेसको आन्तरिक विवाद निर्वाचन आयोगले साम्य पारेको छ। शुक्रबार आयोगले गगन थापालाई काङ्ग्रेसको आधिकारिक सभापति भएको निर्णय गरेपछि काङ्ग्रेसको आन्तरिक विवाद साम्य भएको हो। आधिकारिकताका लागि पनि शेरबहादुर देउवा र गगन समूह निर्वाचन आयोगमा पुगेको थियो। गगनको पक्षमा निर्णय आएसँगै देउवा पक्षका नेता कार्यकर्ताहरू आक्रोश र निराशा बोकेर घर फर्किएका छन्। केही बेर देउवा पक्षले नाराबाजी गरेको थियो। यद्यपि अहिले आयोग परिसर सामान्य बन्दै गएको छ। यता अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा अराजकता फैलाउने र देशलाई आगो लगाउने तत्त्वलाई आगामी निर्वाचनमा पराजित गर्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टीको एक कार्यक्रममा बोल्दै उनले लोकतन्त्र रक्षाका लागि यस्ता समूहलाई बेरैमा चिनेर चुनावबाट किनारा लगाउनुपर्ने धारणा राखे। उनले देशभक्त र लोकतान्त्रिक शक्तिहरूसँग एमालेको कुनै प्रतिस्पर्धा नरहेको दावी गरे। लोकतन्त्र नै नरहे प्रतिस्पर्धाको अर्थ नहुने भन्दै उनले अहिलेको मुख्य आवश्यकता लोकतन्त्र बचाउनु भएको बताए। उनले भने, हाम्रो प्रतिस्पर्धा देशभक्त र लोकतान्त्रिक शक्तिहरूसँग छँदै छैन। लोकतन्त्र बच्यो भने न प्रतिस्पर्धा गर्ने हो, लोकतन्त्र नै बचेन भने केमा प्रतिस्पर्धा गर्ने? अध्यक्ष ओलीले असंवैधानिक लोकतन्त्र विरोधी गतिविधि गर्ने र देशलाई अस्थिरतातर्फ धकेल्नेहरूलाई पराजित गर्नुपर्नेमा जोड दिए। उनले केही तत्त्वहरूले देशमा संविधान, राजनीति, दल र नेताहरू नै नचाहिने भन्दै आतङ्क मच्चाइरहेको आरोप लगाए। देशलाई नीतिहीनता र थितिहीनता अवस्थामा पुर्याएर अराजकताको राज्य बनाउन खोज्नेहरूलाई चिन्न कार्यकर्तालाई उनले निर्देशन पनि दिएका थिए। यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले घोषित मितिमै आम निर्वाचन हुनेमा शङ्का नगर्न आग्रह गरेका छन्। शुक्रबार चितवनमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले मुलुकको जटिल परिस्थितिको एकमात्र विकल्प निर्वाचन भएको दावी गरे। भदौ 23 र 24 गतेको जेन्जी विद्रोह र त्यस क्रममा भएको विध्वंसपछि देश असाधारण अवस्थाबाट गुज्रिरहेको उल्लेख गर्दै प्रचण्डले अब राजनैतिक प्रक्रिया अगाडि बढिसकेको बताए। निर्वाचन हुनेमा अझै कतिपयले आशंका गरेको तर्फ लक्षित गर्दै उनले भने, समानुपातिक सूची बुझाइसकिएको छ, प्रत्यक्षतर्फको मनोनयन गर्ने दिन आइसक्यो। मैले त हिजो काठमाडौँमा उम्मेदवारलाई टिकट समेत वितरण गरिसकेँ।
प्रचण्डले सरकार, राजनैतिक दल र जनता सबै चुनावी मानसिकतामा अगाडि बढिसकेकाले अब पछाडि फर्कने ठाउँ नरहेको स्पष्ट पारेका थिए। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले झापामा एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगर प्रमुख बालेन शाहलाई पछार्ने बताएका छन्। धरान उपमहानगरपालिकाका प्रमुख समेत रहेका साम्पाङले बिहिबार साँझ सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै यस्तो बताएका हुन्। उनले भने, हामी केपी ओली र बालेन शाह दुवैलाई झापा 5मा पाहा पछारे झैँ पछार्नेछौँ। जति नै भ्रमको अँध्यारो छरे पनि आफू आएर बोलेपछि एक सेकेन्ड पनि भ्रम नटेक्ने उनले दावी गरेका थिए। आजको अन्तिम प्रसङ्ग राष्ट्रिय स्वतन्त्र पार्टी रासपा निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीलाई लिएर आन्तरिक असन्तुष्टि चुलिएको छ। पुस 14 गते आयोगमा बुझाएको 110 जनाको बन्द सूचीमा आन्तरिक प्रतिस्पर्धामा अब्बल अङ्क प्राप्त गरेका व्यक्तिलाई प्रतिस्थापन गरी कमजोर अङ्क ल्याएकालाई 1-2 नम्बरमा राखेर विधि र विधानको धज्जी उडाएको एक पार्टी सदस्यले गुनासो पोखे। आन्तरिक मूल्याङ्कन र प्राइमरी निर्वाचनबाट प्राप्त गरेको रिजल्ट माग्दा नेतृत्वले पार्टी छोड्न धम्की दिएको ती सदस्यले आरोप लगाए। हामीले कति दुःख गरेर पार्टी बनाएको हो, विधि र पारदर्शिताको नाममा पार्टी नाङ्गिएको छ, तानाशाहको हद भएको छ। आफूले प्राप्त गरेको प्राप्ताङ्क माग्दा नेतृत्वले समानुपातिक बन्द सूचीबाट राजीनामा दिन र महाधिवेशन अघि नै पार्टी छाड्न धम्की दिएका छन्, उनले भनेका छन्। रासपाले समानुपातिक उम्मेद्वार बन्न इच्छुक व्यक्तिहरूलाई आवेदन दिन कार्तिक 22 गतेदेखि आह्वान गरेको थियो। पुस 5 गतेसम्म 418 जनाले तोकिएको दस्तुर बुझाएर आवेदन दिएका थिए। तर बन्द सूचीमा आदिवासी जनजातिको तर्फबाट 1 नम्बरमा रहेकी टाँसी ल्याजोम शेर्पालाई हटाएर सहकोषाध्यक्ष बसुमाया तामाङलाई ल्याउन खोजिएको आरोप छ। यद्यपि उनले बन्द सूचीबाट नाम फिर्ता नलिएको शेर्पाले बताएकी छिन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।